विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण। र आजको यो नयाँ श्रृङ्खला लिएर पनि उपस्थित भइसकेकी छु तपाईँहरूकै कार्यक्रम प्रस्तोता ऋतु श्रेष्ठ। र सदा चाहिँ आज पनि म तपाईँहरू समक्ष उपस्थित भएकी छु र यसरी नै हामी हरेक श्रृङ्खलामा चाहिँ समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वलाई निम्ताएर चाहिँ उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र समाजमा आफूलाई अगाडि बढाउँदै आउनुभएका महिला दिदीबहिनीहरूको जीवन कहानीका बारेमा तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। र यसै क्रममा महिला दिदीबहिनीहरू राजनीतिक अवस्थामा चाहिँ राजनीतिक पाटोमा, राजनीतिक क्षेत्रमा चाहिँ कतिको अगाडि हुनुहुन्छ, संलग्नता कतिको छ महिला दिदीबहिनीहरूको भन्ने विषयमा आजको श्रृङ्खलामा पनि तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्कोमा रहेका छौँ। र यसै क्रममा मसँग आजको यस श्रृङ्खलामा हुनुहुन्छ लामो समयदेखि चाहिँ राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँ चाहिँ माननीय संविधान सभा सदस्य र यसै गरी नेपाली काङ्ग्रेस कास्की जिल्लाकी एक नेत्री हुनुहुन्छ शारदा पौडेलज्यू चाहिँ हुनुहुन्छ आज मसँग। उहाँसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्छु र दर्शकवृन्द ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम। बहिनी ठिक हुनुहुन्छ?
म पनि एकदमै ठिकठाक छु। अनि कस्तो चलिरहेको छ हिजो आजको दिनहरू, सुनाइदिनुहोस् न।
यो अहिलेको दिन त एक त अब यो 2 वर्षै भयो कोरोनाको अलिकता प्रभाव, बाढी पहिरो प्रकोप र जनतालाई दुःख कष्ट गरिबी चाहिँ निवारण गर्ने सरकारका यी धेरै क्रियाकलापका बावजुद हामीले पनि राजनीतिक कर्मीहरूले पनि उनीहरूको दुःख सुख, बाढी पहिरो पीडित, अहिले कोरोना, औषधि उपचार, सुत्केरी हरेक क्षेत्रमा हामी चाहिँ अहिले दौडधुप गरेर उनीहरूको दुःख र सुखमा लाग्ने एउटा बाटोतिर दौडिरहेको अवस्था अहिलेको छ।
हजुर।
कोरोनाले साह्रै नेपाली जनतालाई थलो पारेको छ, एकदम थिलो थिलो भएर उठ्न नसक्ने अवस्था बाढी पहिरोले गराएको छ।
हजुर।
यो परिस्थितिमा यहाँका जनताहरू, नेपाली जनताहरूको पीडा र मर्मलाई मध्यनजर राखेर आफूले केही गर्न सकिन्छ कि भनेर ती कुरामा पनि म दौडधुप गरिरहेको हुन्छु।
र आज पनि हतार हतार गरेर चाहिँ हाम्रो भेट भयो होइन, भर्खर मात्र अब अलि।
हजुर, भर्खरै म गाउँ थिएँ, गाउँबाट म दौडेर तपाईँहरूको कार्यक्रममा म चाहिँ अलि ढिलो भयो, क्षमा दिनुहोला।
हजुर हजुर। होइन होइन, के कस्तो कामले चाहिँ पुग्नुभयो, नौडाँडा भन्नुभयो क्या?
म चाहिँ के कामले पुगेको भने लेवाडाको फेदीमा त्यहाँ सुत्केरी महिलाहरू अलिकता हुने अनि पार्टीको सङ्गठनको विषयमा पनि र महाधिवेशन आएछ भेटघाट गरौँ भनेर साथीहरूले महिलाहरूले अलिकता जाम भन्ने हिसाबले म यसरी गाउँतिर जाने, ओडातिर जाने, सबै ठाउँमा दौडधुप गर्ने काम, भेटघाट र दुःख सुखका चाहिँ एक आपसमा भावनाहरू साटासाट र परेका कुरालाई सहयोगको रूप गर्नका लागि पनि म गाउँ ओडा सबैमा डुल्ने चाहिँ कार्यक्रम म गरिरहेको छु।
हजुर हजुर हजुर। हजुर। विशेष त अब कुराकानी गर्दै जाँदाखेरि अहिले 14औं महाधिवेशन पनि नजिकिँदैछ, तयारी कस्तो चलिरहेछ?
हजुर, एकदम राम्रो छ तयारी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हो, तयारी चलिराखेको छ। तर यो कोरोनाले गर्दाखेरि अलिकता गाउँमा पनि जस्तो हामी अब 14औं महाधिवेशन गर्दै गर्दा ओडाको कमिटी हामी गठन गर्नुपर्ने हुन्छ, क्षेत्रीय प्रतिनिधि ओडाबाटै ल्याउनु पर्ने हुन्छ र क्षेत्रीय प्रतिनिधिको सँगसँगै त्यहाँ कार्य समितिहरू बनाउनु पर्ने हुन्छ।
हजुर।
गाउँ छ, जस्तो ल्वाङमा हामीलाई जाने निषेध छ, त्यहाँ हरेक कोरोनाका कारणले निषेध छ, अरू गाउँमा पनि कोही नआए हुँदो जस्तो भावना गर्नुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि 14औं महाधिवेशन गर्न एकदम हामीलाई पिक आवरमा हामी छौँ, गर्नै पर्छ।
हजुर हजुर।
तर कोरोनाका कारणले अब अलिकता अहिलेको तिथिमिति तलमाथि हुन पनि सक्ला।
हजुर
अहिलेको जुन 12 गते हामीले चाहिँ उसको ओडाको कार्य समिति बनाउने, क्षेत्रीय प्रतिनिधि ल्याउने जुन कुरा छ, त्यो कुरालाई चाहिँ अलिकता तिथिमिति दायाँ बायाँ हुन सक्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
किनभने यो कोरोनाका कारणले गत सालै हाम्रो निर्वाचन पार्टीको महाधिवेशन हुन सक्थ्यो होला, यही कोरोनाका कारणले एक वर्ष सर्यो।
हजुर।
अहिले पनि परिस्थिति अनुकूलको त छैन, अनुकूल नभए पनि 14औं महाधिवेशनलाई हाम्रो पार्टी सभापति शेरबहादुरजीले जसरी भए पनि, जुन कोणबाट भए पनि यो अधिवेशन गराउनुपर्छ भन्ने एउटा सन्देश कार्यकर्ताहरूको माझमा दिनुभएको छ।
हजुर।
हाम्रो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, उहाँले दिएका सन्देशलाई हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता, उहाँ पार्टी सभापति हो, उहाँको हुबहु सबै कुराहरूलाई सर्वमान्य मानेर हामी चाहिँ निर्वाचनमा जानुपर्छ, महाधिवेशनमा जानुपर्छ भन्ने कुराले हामी चाहिँ गाउँमा थोरैजना जाने, धेरैजना भिड नगर्ने, थोरैजना साथीहरूले ग्रुप ग्रुप गरेर नबस्ने, ठिक्क जे छ त्यहाँ गर्ने कार्य त्यति कार्य गरेर फर्किन्छौँ हामी।
हजुर हजुर। हजुर।
तर महाधिवेशन चाहिँ एकदम द्रुत गतिमा अगाडि बढेको छ,
एकदमै तयारी चाहिँ राम्रो चलिरहेको छ, एकदमै तीव्र गतिमा अगाडि बढिराख्नु भएको छ।
राम्रो छ एकदम एकदम।
सफलताको शुभकामना छ हाम्रो तर्फबाट पनि।
हजुर हजुर।
र यस्तै गरी अहिलेको यो 14औं महाधिवेशनमा चाहिँ महिलाहरूको संलग्नता कस्तो रहेको छ त्यो पनि हल्का विश्लेषण गराइदिनुहोस् न।
महिलाहरूको विशेष पहिला नेपाली काङ्ग्रेसको इतिहासमै महिलाहरूलाई अगाडि बढाउने एउटा इतिहास, त्यो इतिहास बहिनीहरूले पनि पढ्नुभएको होला।
हजुर हजुर।
र 2015 सालमा निर्वाचन हुँदा हाम्रो ठकुरानीलाई स्वास्थ्य मन्त्री बनाउनु भयो बीपी कोइरालाले, दलित धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भयो आफू पार्टी सभापति हुँदा।
हजुर।
महिलाहरूलाई अगाडि बढाउनेमा नेपाली काङ्ग्रेस जहिले पनि जाति, दलित, महिला, अल्पसङ्ख्यक यी सबै तह र तब्काका विशेष व्यक्तिहरूलाई चाहिँ जनजाति सबलाई अगाडि बढाउने कुरा नेपाली काङ्ग्रेसको इतिहासको पाना पल्टाउँदा पनि छर्लङ्ग छ।
हजुर।
तर बहुदल आइसकेपछि अहिले 21औं शताब्दी भइसक्यो, यसमा नेपाली काङ्ग्रेसले 33% महिलाहरूलाई चाहिँ केन्द्रदेखि तलसम्म हरेक पार्टीका इकाइमा राख्नुपर्छ, नम्बर 1।
हजुर।
नम्बर 2, नेपाली काङ्ग्रेसका हरेक निर्वाचित उसमा चाहे ओडाको कार्य ओडा अध्यक्षका कुराहरू हुन्, चाहे नगरका मेयर हुन्, चाहे अन्य निर्वाचित पदहरूमा नेपाली काङ्ग्रेसले मेयर महिला उठे उपमेयर पुरुष, उपमेयर महिला भयो भने मेयर पुरुष भनेर हाम्रो विधानमै छ।
हजुर।
र 33% महिलाहरूलाई सबै ठाउँमा सुनिश्चित गर्ने भनेर विधानले तोकेको छ। र म्याक्सिमम महिलाहरू उसमा त 40% छ स्थानीय निर्वाचनमा, 40% महिलाहरू स्थानीय निर्वाचनमा हुनुहुन्छ।
हजुर।
हामी छौँ र नेपाली काङ्ग्रेसले महिलालाई मात्रै होइन, जाति, जनजाति, दलित, अपाङ्ग सबै तह र वर्ग, मुस्लिम, अल्पसङ्ख्यकहरू भए यो सबै जातिलाई चाहिँ अहिले हरेक तह र स्थानमा राख्ने चाहिँ विधानमा सम्मिलित गरेको छ र त्यो कार्यान्वयन भएको छ।
अहिलेसम्म कार्यान्वयन चाहिँ भइरहेको छ।
भएको छ, कारण एकदम भएको छ, कार्यान्वयन भएको छ।
हुन्छ, अब विगत लामो समयदेखि चाहिँ तपाईँ राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। अघि भर्खर पनि कुराकानी गर्दाखेरि चाहिँ लगभग 45 वर्ष पुरा गरिसक्नु भएको छ। सुरुवाती क्रममा राजनीतिक अवस्था चाहिँ कस्तो थियो तपाईँको सुरुवाती क्रममा?
सुरुवाती क्रममा त अब एक त छोरी मान्छेलाई घरबाट निक्लन नदिने चलन चल्ती थियो, हाम्रो संस्कार थियो।
हजुर।
त्यो संस्कार हुँदा हुँदै पनि मेरो माइत, मेरो दाइ, मेरो बा राजनीतिकर्मी, एकदमै राजनीतिकर्मी।
हजुर।
हामीलाई सानै बच्चैदेखि स्कुलिङ मेरो माइतबाटको स्कुलिङ हो, मेरो राजनीति स्कुलिङ माइतबाट।
हजुर।
मेरो दाइ होमनाथ रेग्मी, मेरो बुवा प्रभानन्द रेग्मी, मेरो माइत म जन्मेको थलो पर्वत जिल्ला हो, मुढीकुवा गाउँपालिका गाविस हो त्यति बेला, अहिले नगरपालिका भएको छ र सदर मुकामबाट नजिकै पर्छ।
हजुर। हजुर। हजुर।
त्यो ठाउँमा म जन्मदा त्यो परिस्थिति मैले अहिले पनि ती दृश्यहरू देख्छु। छोरीलाई स्कुल पठाउन हुन्न भन्ने सिद्धान्त थियो र हाम्रो बुवा अलिक क्रान्तिकारी हुनुहुन्थ्यो। हामीलाई स्कुल पढाउनु भयो, पहिला गुरु राखेर घरै पढाउनु भयो, शिक्षा दिनुभयो, अनि पछि स्कुल आफैले खोल्नुभयो।
हजुर।
श्री माटे देवल जनसहयोगी मिडिल स्कुल भनेर हाम्रै बुवाहरूले खोल्नुभयो र त्यही स्कुलमा म संस्कृत पढ्दा पढ्दै त्यही स्कुलमा भर्ना भएर मैले त्यो स्कुलबाट 8 क्लास पास गरेपछि भवानी विद्यापीठमा गएर मैले त्यो बेलामा 26 सालको मेरो एसएलसी, 27 सालको रिजल्ट हो मेरो।
हजुर।
म सानै उमेरमा मैले एसएलसी पास गरेँ अनि मेरो बिहे पनि भयो।
हजुर।
र त्यहाँ राजनीति गर्दा 2015 सालमा निर्वाचन भयो। निर्वाचन भइसकेपछि बीपी कोइराला प्रधानमन्त्री हुनुभयो र 16 सालमा उहाँ चाहिँ पश्चिम 4 नम्बर भन्थे त्यति बेला, पर्वत भन्दैन थियो, पश्चिम 4 नम्बर स्याङ्जादेखि लिएर सबै थियो बागलुङसम्म उतासम्म।
हजुर, हजुर।
अनि त्यो हुँदै गर्दा बीपी कोइराला मलाई मेरो दाइले कन्दरकुटी हालेर बीपी कोइराला एउटा गीत सुनाऊ है भनेर मलाई गीत कण्ठ बनाउनु भयो। म सानो उमेरको मान्छे, म तोते बोली बोल्ने जस्तो थिएँ, तर अलिक टाठो थिएँ म।
हजुर। अह।
अनि दाइले कण्ठ गराएर मैले 5 दिन 7 दिन कति मैले त्यो घोकेँ, त्यो एउटा गीत कण्ठ गराएर मलाई बीपी कोइराला आउँदा ठ्याक्कै यसरी कन्दरकुटी हाल्नुभयो। अनि बीपी कोइराला घोडामा यसरी छत्रे टोपी लाएर बीपी कोइराला अनि अगाडि सवार गइसकेपछि ठ्याक्क त्यहाँ त्यो के अरे पर्वतमा सबै अरू को को हुनुहुन्थ्यो म जान्दिनँ, त्यति धेरै मलाई थाहा छैन।
हजुर।
अनि त्यहाँ घोडा रोकेर मैले सानो एउटा फुल उहाँलाई दिएँ अनि एउटा गीत गाइदिएँ मैले ठप्प घोडा राखेर।
हजुर।
मलाई अहिले जस्तो भए फोटो खिचेर त्यो बेलाको फोटो अहिले देखाउन पाएँ कति खुसी हुन्थ्यो होला म।
हजुर।
त्यो बेलामा मैले त्यसरी चाहिँ बीपी कोइरालालाई मैले फुल दिने अवसर मैले पाएको थिएँ। त्यो गरेको मेरो दाइले, मेरो दाइ एकदमै राजनीतिमा अगुवा। अब त्यसरी सुरुवात गरिसकेपछि माइतमा त मलाई राजनीति रोकिएन।
हजुर, हजुर।
जब मेरो बिहा भयो, बिहा गर्दाखेरि पनि मेरो दाइ त कहाँ हुनुहुन्थ्यो कहाँ थाहै थिएन।
हजुर।
यो भूमिगत राजनीति थियो काङ्ग्रेसको, सङ्गठन गर्न दुने डोल्पा हुनुहुन्थ्यो मेरो दाइ। मेरो बिहा गर्दाखेरि दुने डोल्पा सङ्गठन गर्न जानुभएको थियो, त्यस्तो ठाउँमा हुनुहुन्थ्यो मेरो बिहा हुँदाखेरि।
हजुर, हजुर।
अनि बिहा हुँदाखेरि पनि त्यहाँका अब मेरा अरू दाजुहरू अरूहरूले अलिकति राजनीतिक संस्कार छ हामीसित, ज्वाइँ साहबलाई अप्ठ्यारो पर्दैन भने यिनलाई नरोक्नु होला भनेर मेरो जेठो बुवाको छोरा माइली दाइले भन्नुभयो, अरूले भन्यो भने मलाई भनेर मलाई त्यसरी बिहा भयो।
हजुर।
बिहा भएर आइसकेपछि पनि म त अब राजनीति गर्ने सोचकै बच्चादेखि राजनीति गरेँ। अनि त्यो राजनीति गर्दै गर्दाखेरि मेरो बिहा गरेर म बागलुङ गएँ।
हजुर, हजुर।
मेरो श्रीमान भूमि सुधार अधिकारी भइसक्थ्यो। अनि म बिहा गरेर बागलुङ गएँ। दाइ दुने डोल्पामा सङ्गठन गर्न जाँदाखेरि त्यहाँ भक्तबहादुर कोइराला भन्ने सिडिओ साहब हुनुहुन्थ्यो त्यहाँ, मैले कहिल्यै बिर्सन्न।
हजुर।
उहाँले चाहिँ थाहा पाएर जहाँ देख्यो उहीँ गोली हान्ने भन्ने आदेश भयो त्यहाँ। अनि दाइलाई रातारात अशोक हमाल उहाँ भित्र जानुभयो बिचरा, अशोक हमाल पनि काङ्ग्रेस दुने डोल्पामा, त्यहाँ उहाँले रातारात भगाएर 32 दिनको दिन बागलुङ आउनुभएछ दाइ।
हजुर।
दाइ आउनुहुन्छ भने मलाई थाहा थिएन। अनि हाम्रो भूमिसुधार अफिसमा डेरा थियो हाम्रो होइन, क्वार्टरै त्यहीँ थियो, अनि त्यहीँ थिएँ म। अनि सोध्नु भएछ उहाँलाई त अब सबै थाहा, कहाँ छ भूमिसुधार अफिस, कहाँ के छ भन्दा टिकाबहादुर साहुको घर छ भनेपछि त्यहाँ त राजनीति त्यहीँ पनि गर्नुभएको दाइले।
हजुर हजुर।
अनि त्यहाँ सोध्दै आउनुभएछ र सरासर माथि आउनुभयो। त्यो हिउँले खाएर होला कुष्ठरोग लागे जस्तो कि त्यस्तो अनुहार गनाएका लुगा यस्तो आउनु, मैले त चिन्दै चिनिनँ पहिला, को आयो को आयो, भोटे आयो भन्ने भयो कि।
हजुर हजुर।
अनि पछि यसरी हेर्दा लालटिन बालेर, बिजुली सिजुली थिएन नि त, लालटिन बाल्नु पर्थ्यो।
हजुर हजुर।
यसरी हेर्दाखेरि त दाइ, अनि दाइ हुनुभयो। अनि त्यो लुगासुगा फुकालेर एका ठाउँ राखेर, पञ्चायतको बिग भर्खरै गाउँ फर्क थियो त्यति बेला, बिगबिगी थियो। अनि त्यसपछि मलाई त थाहा थियो त्यो कुरा, मेरो श्रीमानलाई राजनीति चेतना अब त्यति धेरै पढे लेखेर विद्वान हुनुभयो, एमएबिएल गर्नुभयो, अनि जागिर खानुभयो, त्यति धेरै राजनीति त गर्दै गर्नु भएन, उहाँलाई थाहै छैन।
हजुर हजुर।
मलाई त सबै बाटो थाहा भयो।
हजुर।
अनि भएपछि दाइ आउनुभयो। अनि मैले उहाँलाई भनेँ, मेरो दाइ आउनुभयो, उहाँ मेरो दाइ हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, हजुरलाई थाहा छ। अब उहाँलाई यो कपाल सपाल काटेर नुहाइधुवाइ गरेर त्यो लुगा चाहिँ एउटा बोरामा हालेँ। म राति नै निरयमा एउटा पिउन लिएर गएर माथि डाँडो छ निरयको डाँडो भन्ने छ, त्यहाँबाट त्यो भिरबाट त्यो लुगा फालेर म आफै गएर आएको फालेर, किनभने भोलिपल्ट अब के हो के हो, अञ्चलाधीशहरू त्यस्तै छन्, गोविन्दमान सिंह अञ्चलाधीश हुनुहुन्थ्यो त्यहाँ, अनि सूर्यबहादुर थापाको फुपू गोविन्दमान सिंहको श्रीमती, तर एकदम माया मान्नुहुन्थ्यो।
हजुर हजुर।
म अलि बोल्ने, अनि भेट्न ओर्न जान्थेँ अर्थेँ। अनि म त माइतबाट जाँदा कसैले लिएर गयो भने लिएर जान्थेँ। बुढीबाबुले एकदम छोरी जस्तै माया गर्नुहुन्थ्यो क्या, एकदम माया गर्ने, अलिअलि नै होइन।
हजुर हजुर।
अनि त्यसपछि अब मलाई पिर भयो रातै, दाइलाई खान दिएँ, लुगा सुगा उहाँ ज्वाइँका लुगा लाउनु भयो अर्नुभयो, ठ्याक्क बस्नु तपाईँ यहाँ सुत्नुहोस् भने। अब मेरो दिमागले के गर्ने भने चक्कर लाग्यो, भोलि बिहान त यहाँ त उनै हुँदैन, बसिसाध्यै हुँदैन।
हजुर।
अनि दाइलाई चाहिँ बेलुका खाना खुवाएर अनि अलिकति त्यो खजुरी सजुरी पकाएको थिएँ कि मैले, खाजा खाना हुन्छ भनेर नमकिन खजुरी बनाएको, अनि चिउरा थियो अलिकता, दाइ यो झोलाभरि हाल्नुहोस् भनेर त्यो बेलाको 1000 रुपियाँ दाम ज्वाइँले दिनुभयो।
हजुर हजुर।
मैले खाजाको पोको गरेर राति नै निरय कटाएँ मामले। भोलिपल्ट त बस्न खाने त्यहाँ त थाहा भइहाल्छ सानो ठाउँ। अनि त्यसपछि दाइ लुगा बेलुकै लगेर फालेँ आफैले। दाइलाई बिहान राति सुत्नुभयो, 4 बजे उठेर दाइलाई चाहिँ भगाइयो, जानुहोस् भनेर जानुभयो उहाँ।
हजुर।
उहाँ सिधै बाटो पनि जानु भएन, घर जानुभएको होइन, पर्वत आउनुभएको होइन, उहाँ सिधै इन्डिया हिँडेर जानु पर्थ्यो नि त, कताको बाटो जानुभयो उहाँलाई थाहा थियो कि लुक्ने ठाउँ सबै कहाँ कहाँ गरेर जानुभयो।
हजुर हजुर।
1000 रुपियाँ दाम दियौँ हामीले, अनि त्यो लिएर जानुभयो। अनि बिहान त घाइँ घुइँ भएछ, थाहा भयो, हेर्नुहोस् थाहा भयो। भोलिपल्ट 11 बजे त पुरै पुलिसले भूमिसुधार अफिस घेऱ्यो।
हजुर हजुर।
उहाँ त 11 बजे माथि खाना खान आउने, अफिसमै बसेर काम गर्नुभयो, थाहै भएन है। अन्त वरिपरि पुलिसले घेरेर माथि पुलिसको फोर्स माथि आयो 3 जना। यहाँ चाहिँ अराजक तत्त्वको मान्छे आउनुभएछ, तपाईँहरूको मान्छे आउनुभएछ भनेर अञ्चलाधीशको आदेश भयो, त्यसकारण हामीले तपाईँहरूलाई छानबिन गर्न आएको भनेर त माथि आउनुभयो। होइन, हामीलाई थाहा पनि छैन को हो के हो। म बोलेँ, उहाँ बोल्नु भएन, खाना खाँदै हुनुहुन्थ्यो, उहाँले बोल्नु भएन, उहाँ खाना खान लागेको छ, खोइ यहाँ त केही थाहा छैन हामीलाई, को आयो भन्नुभयो, कसले भन्यो। अब अलि साँझ साँझमा आउनुभएको देखेछन् क्या, त्यहाँ देखेछन्, अब भनिदियो।
हजुर हजुर।
अनि त्यसपछि म त त्यति चलाखी गरिहालेँ मैले। अनि ल हेर्नुहोस्, खोज्नुहोस्, कहीँ केही पाउनुभयो भने जे गर्नुपर्छ गर्नुहोस् भनेर भने। अनि त्यहाँबाट उहाँले भान्सा गरिसकेपछि अनि पुलिसले सलोट गरे, सर यस्तो यस्तो हामी बाध्यता भएर आयौँ, हामीले केही भेट्टाएनौँ, यस्तो भयो, क्षमा गर्नुहोला भनेर उहाँसँग गइसकेपछि अफिसका ती कुना कानी बाथरुम टोयलेट सबै खोजेँ।
हजुर।
अब उहाँ कहाँ पुगिसक्नुभयो, कहाँ पाउने हो।
हजुर। हजुर।
अनि त्यसपछि के गर्नुभयो गोविन्दमान सिंह श्रेष्ठले भने, यसले लुकाएकै हो, कहाँ लुकाएको छ यसले भन्नुपर्छ भनेर स्पष्टीकरण सोध्नुभयो, पत्र पठाउनु उत्तिकै
हुन्छ, यो कुराहरू भनिरहँदाखेरि चाहिँ पहिला चाहिँ राजनीति गर्न गाह्रो थियो सुरुको अवस्था।
गाह्रो थियो। अनि म त माइत भएँ, मलाई त पढाए, बाआमाले पढाए, छोरी पढाउनु हुन्न भन्दा पनि राजनीतिकर्मी पढाउनु भयो, पढेँ, एसएलसी पास गरेँ, मेरो बिहा भयो, घर आएँ, मेरो श्रीमानले पनि त्यत्तिकै सहयोग गर्नुभयो मलाई।
हजुर। हजुर।
मलाई कहिले कुनै बेलामा रोक्नु भएन, चाहे 36 सालको जनमत सङ्ग्रहको कुरा होस्, चाहे 42 सालको सत्याग्रहको कुरो होस्, 46 सालको चाहिँ आन्दोलनको, जनआन्दोलनको कुरा होस्, कुनै कुरामा मलाई मेरो श्रीमानले रोकावट गर्ने काम गर्नु भएन।
हजुर।
र नगरेका कारणले महिलाहरूलाई घरबाट रोकावट भयो भने राजनीति गर्न सक्दैनन्। अहिले त सजिलो परिस्थिति छ, जसले नि गर्न सक्छ, जो पनि आउन सक्छ।
हजुर। तर पनि अझै पिछाडिएका महिलाहरू त हुनुहुन्छ नि, कतिपय महिलाहरूले चाहिँ घर परिवारबाट वञ्चित भएर चाहिँ उहाँहरूले गर्न नदिएर चाहिँ अझै पनि अगाडि बढ्न सकिराख्नु भएको छैन।
छन् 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 होइन, 70-80% त महिलाहरू आएछन् अगाडि। हेर्नुहोस्, 20% मैले जहाँ कनाकुन्जरी छ, जसले दबाएर राखेको छ, साहु महाजन हुँ भन्ने, अब यस्तो जिमिनदार हुँ भन्ने, यो ऊ चाहिँ यो तपाईँको मधेसभित्रको मधेस छ नि, हो त्यो ठाउँमा अहिले पनि महिलाहरूको हक अधिकार आएको छैन।
हजुर। हजुर।
त्यो ठाउँ छ, अहिले पनि छाउपडी छ, अहिले पनि विज्ञ छ, ल छैन म भन्दिनँ, तर अहिले जहाँ छाउपडी धुनधान बार्ने ठाउँका मान्छे उनीहरू नै आन्दोलन र अभियन्ता भएर त्यो छाउपडी हटाएका छन् र आउनलाई आएको छ।
हजुर, हजुर।
केही पर्सेन्ट अझै बाँकी छ, अरू त राम्रो भएर आएको छ, सुधारिएको छ, धेरै सुधारिएको छ।
राजनीतिक क्षेत्रमा चाहिँ महिलाहरूको अवस्था चाहिँ कस्तो छ त नि अहिले हेरिरहँदाखेरि?
अवस्था त यस्तो हो, महिलाहरू के हुन्छ भने अब तपाईँ र म भयौँ होइन, अब म अलि माथि पुगेँ अथवा तपाईँ अलि माथि पुग्नुभयो भने मैले रिस गर्ने, हाम्रो महिलाहरूको परम्परा छ क्या, मसित पनि छ, सबैसित छ यो चिन्तन के नहुने चिन्तन छ हामीसित, नहुने चिन्तन छ।
हजुर। हजुर। हजुर, हजुर।
अनि महिलाहरूलाई त्यो भएपछि के हुन्छ, पुरुषहरूले पृथक बनाउँछन्, अनि हामी पृथक पृथक हुन्छौँ।
हजुर।
अनि मैले चाहेको ठाउँमा मेयर हुन्छु भन्यो भने तपाईँ चाहिँ तपाईँलाई पनि दिँदैनन्, मलाई पनि दिँदैनन्, किनभने तपाईँलाई उता लगाएर तपाईँले मलाई समर्थन गर्नुहुन्न, मैले तपाईँलाई समर्थन गर्दिनँ र हामी हामीमा विभाजित गराएर अनि महिलाहरूको खुड्किलो टेक्ने अलि बलियो ठाउँ जहाँ जान पर्थ्यो नि, त्यहाँ मुख्य ठाउँमा अहिले पनि पुरुषैको हाबी छ।
हजुर।
त्यो हाबी हटाउनका लागि अहिले पनि हाम्रो अभियान छ, हाम्रो महिलाहरूको एकता हुनुपर्छ। यो 14औं महाधिवेशनमा महिलाहरू केन्द्रीय सदस्य हुनेदेखि लिएर प्रदेश प्रमुख हुनेदेखि लिएर सबै कुरामा महिलाहरू यसपालि जागरुक भएर जानुपर्छ भन्ने मेरो सिद्धान्त छ र सबै साथीहरूको भावना पनि जागरुक भएको हो जस्तो मलाई लाग्छ।
हजुर। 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 अझै पनि पिछाडिएका महिला दिदीबहिनीहरूलाई, जति पनि हामीलाई हेर्दै रहनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ नि त, घरमा बसिराख्नु भएको महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि लिएर आउनको लागि के कस्ता कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। उहाँहरूलाई पहिला त हामीले उहाँहरूको चेतना अभिवृद्धि गर्नु पर्यो। चेतना अभिवृद्धि गरेकै कारणले म 19 वर्ष महिला सङ्घको सभापति भएँ जिल्लाको, यहाँ 19 वर्ष केन्द्रीय सदस्य भएँ महिलाको।
हजुर।
त्यो 19 वर्षभित्र 11 वर्ष केन्द्रीय सचिव भएर काम गरेँ मैले महिलाकै फाँटमा।
हजुर।
र महिलाहरूलाई कसरी ल्याउनुपर्छ, महिलाहरू कसरी बसेका छन्, महिलाहरू कसरी कुन अवस्थामा रहेका छन् र तिनलाई कसरी अप गर्नुपर्छ भनेर मैले 19 वर्ष लडाइँ लडेँ। र केही सङ्गठनहरू काङ्ग्रेसको होस्, महिलाहरूको होस्, अन्य तह र तब्काका सङ्गठन पनि मैले गाउँ गाउँ गएर सङ्गठन गरेँ, साधारण सदस्य वितरण गरेँ। र महिलाहरूलाई अलिकति
हजुर।
अझै पनि आर्थिक सबल छैनन् महिला। जबसम्म महिलाहरू आर्थिक सबल हुन सक्दैनन् तबसम्म राजनीति सबल हुँदैन।
हजुर।
अझ कठिन छ महिलाहरूलाई। गर्नु त गरेका छन्, एउटा एउटा उपाय गरेर उनीहरू निस्केका छन्, ननिस्केका होइनन्। कहीँ सिपमूलक तालिम लिएर केही काम गरेका छन्, कहीँ केही गरे, कहीँ सिलाइ गरेर, कहीँ केही गरेर आर्थिक उपार्जन पनि महिलाहरूले अलिकता सहकारी देखि लिएर सबै ठाउँमा नेतृत्व लिन सफल त भएका छन्।
हजुर।
तर जति हुन पर्थ्यो अझ त्यति हुन सकेका छैनन्। तिनलाई अब हामीले, मैले भने नि, मधेसभित्रको मधेसी महिलाहरूलाई अझै सचेतना बनाउने कार्यक्रम लानुपर्छ। अझै गाउँघर हाम्रै कास्की जिल्लामा पनि अझ जस्तो घान्द्रुकको अलि भित्रपट्टि, दाङसिङको माथिल्लोपट्टि यस्ता गाउँहरू अझै पनि छन्। पूर्वभन्दा यता पश्चिमतिर अझ अझ कठिनका दिन पनि महिलाहरूले काटेका छन्।
हजुर हजुर।
अहिले पनि तपाईँ सुन्नुहुन्छ, दाइजो नपाएर बुहारी मारेको छ, श्रीमती मारेको छ। कहाँ छ चेतना र?
हजुर हजुर।
मुखले मलाई नानी मात्रै भयो हुन्छ भन्ने, घर आइसकेपछि ससुरो पनि रिसाउने, सासू पनि रिसाउने, छोरालाई कुरा लाउने, छोरो रिसाउने, अनि त्यो केटीले कहाँ गएर आफ्ना कुरा बिसाउने?
हजुर।
हेर्नु है कति गाह्रो छ। अब माइत भन्यो भने इज्जत जान्छ बा, अझै छ चलन।
हजुर हजुर। हजुर।
ए छोरी तँलाई के भएको हो, के भनेका छन्, यति कुरा त गरौँ न भन्ने अझ अझ केही अंश बाँकी छ क्या त्यो भन्नलाई। अझ भन्नुहुन्न क्या हाम्रा अभिभावकहरूले, होइन? अहिले बरु के गरेका छन् भने तपाईँहरूको जस्तै टेलिभिजनहरू खबर गर्छन्, जान्छन्, देखाइदिएपछि अलिक गाह्रो र अप्ठ्यारो परेर अहिले अलिकति मान्छे हच्किन्छ कि तपाईँहरूका कारणले।
हजुर हजुर।
यो कोही राजनीतिक पार्टीले गरेर होइन, यो अलिकति हच्कनी छ नि, यो जहाँ पनि पुग्ने तपाईँहरूको एउटा यो के अरे संसारको धुन पुगेको छ नि जहाँ, त्यहाँ त्यसले गर्दा अलि मान्छे तर्सेको छ है, अलि डराएको छ।
हजुर हजुर। हजुर हजुर।
मैले अनुभूत गरेको छु। म त त्यही बाटो काम गरेको मान्छे हो।
हजुर हजुर।
मलाई चासो पनि हुन्छ, खाँचो पनि हुन्छ, कस्तो भएछ भन्ने हुन्छ, मन पनि दुख्छ, मन पनि रुन्छ।
एकदम।
त्यो छोरी कठै, त्यो नातिनी कठै, बाबुआमाले कसरी पाले, कसरी उ गरे, जसलाई दिएको छ उसले राम्रो गर्दैला भनेर आफूसित नभई नभई ऋण काटेर मोटरसाइकल चाहियो भनेर दिएको छ।
हजुर।
त्यो ऋण कहिले तिर्ने हो? त्यो जग्गा ब्याङ्कले लिलाम गर्छ, त्यो अरू छोराछोरीले के खाने हो? त्यो अवस्थामा बिहा गरेर दिँदा दाइजो थोरै भयो भनेर छोरी मर्नु पर्यो। अति बाआमा कहाँ जाने?
हजुर।
यस्तो समस्या अहिले पनि जटिलता त्यसले भरेको छ। यो समाजलाई हामीले देखेका छौँ, बुझेका छौँ।
तपाईँ एक राजनीतिक नेत्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस कास्की जिल्लाकी नेत्री हुनुहुन्छ। यो राजनीतिक अवस्थाबाट चाहिँ यो महिला दिदीबहिनीहरूको लागि के कस्ता कार्यहरू चाहिँ गर्नुभएको छ तपाईँले, स्वयं तपाईँले?
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV,
जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा,
पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटरे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
तपाईँ एक राजनीतिक नेत्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस कास्की जिल्लाकी नेत्री हुनुहुन्छ। यो राजनीतिक अवस्थाबाट चाहिँ यो महिला दिदीबहिनीहरूको लागि के कस्ता कार्यहरू चाहिँ गर्नुभएको छ तपाईँले, स्वयं तपाईँले?
मैले त सुरुवात मैले भने नि, अब राजनीति गर्नलाई आह्वान गरेँ, आग्रह गरेँ, सचेतना कार्यक्रम गरेँ, उहाँहरूलाई घरबाट बाहिर निकाल्ने प्रयास गरेँ, ढोकाभित्र भएकालाई ढोका खोलेर बाहिर निकाल्ने प्रयास गरेँ र सङ्गठन गरेँ।
हजुर। हजुर।
कास्की जिल्लाको पुरै तिनटै क्षेत्रमा म गएर साधारण सदस्य वितरण गरेँ। तपाईँहरू यो ठाउँमा आउनुपर्छ भनेर एउटा पदको उसमा पनि तपाईँहरू उभिनुपर्छ भनेर उभिने कुरालाई मैले सचेतना गराएँ।
हजुर।
उहाँहरू सबैलाई मैले ढोकाबाट ननिस्कनेलाई ढोका खोलेर बाहिर निस्कने काममा मैले सुरुवात, किनभने 46 सालमा त चेतना थिएन नि त, महिलाहरू निस्कन कठिन थियो।
हजुर, हजुर।
अब म हिँड्दाखेरि ए एक्लै महिला हिँड्छे, श्रीमान सिडिओ छ, आफू त्यसरी हिँडेछ, इज्जत पनि छैन भन्ने शब्द बाहिर भन्छन् भन्ने मैले सुन्थेँ, तर मलाई त्यो लाग छुँदैन थियो मलाई।
हजुर।
किनभने म किन हिँडेको छु, मेरो अभियान के हो, म ती कुरा सुनेर पछाडि हटेँ भने, म अलि बुझेको त हटेँ भने यी महिलाहरूलाई कसले गराउने?
हजुर।
म महिला सङ्घको सभापति हुँ, मेरो दायित्व हो, मेरो भूमिका हो।
हजुर।
यो दायित्व र भूमिकालाई निर्वाह गर्नुपर्छ, दायित्व कर्तव्य पुरा गर्नुपर्छ मैले भनेर मैले त्यस्ता कुराको प्रभाव अहिले पनि गर्दिनँ, हिजो पनि गरिनँ, अस्ति पनि गरिनँ। मैले बच्चैदेखि म त्यस्ता कुरातिर लाग्दिनँ।
हजुर।
जहाँ जे गर्नुपर्छ त्यो गरेर छोड्नुपर्छ भन्ने सिद्धान्त र उद्देश्य हो मेरो।
एकदमै।
त्यसैले महिलाहरूको घर घरमै जाने, साधारण सदस्य वितरण गर्ने, अनि राजनीतिक चेतनाहरू गर्ने, अनि त्यहाँ कहिले कानुनी चाहिँ ऊ दिने कार्यक्रमहरू दिने, कहिले सचेतना कार्यक्रम दिने, कहिले प्रौढ शिक्षा लगाएर उनीहरूलाई कापी कलम दिएर आफ्नो सहीसम्म गराउन सक्ने बनाउने, अर्काले नगरोस्, छक्काउन नसकोस् भनेर त्यस्ता शिक्षाका कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरू, कानुन सम्बन्धी कुराहरू र राजनीति, विशेष गरेर राजनीति आउनुपर्छ भनेर राजनीति संस्कारका कार्यक्रमहरू लिएर म गाउँ गाउँ, म कहिल्यै पोखरा बसिनँ, गाउँ गाउँ गएर मैले यी कार्यक्रमहरू गरेँ र मलाई आजकल आत्मसन्तुष्टि पनि हुन्छ, अलिकति आत्मसन्तुष्टि हुन्छ मलाई।
हजुर। हजुर।
एहे यस्तो थियो 46 साल, अहिले 78 सालमा यस्तो फरक आएछ, मलाई खुसी लाग्छ, आफैलाई आनन्द आउँछ।
हजुर।
मैले दुःख गरेँ नि जुत्ता फटाले पनि होइन, मैले कष्ट गरे पनि, कष्ट खाए पनि अहिलेका साथीहरूलाई राजनीति गर्ने थलो साँच्चै सहज र सजिलो बनाएको अनुभूत मैले गर्छु।
हजुर, हजुर। जति पनि प्रयासहरू गर्नुभयो तपाईँले अब महिला दिदीबहिनीहरूलाई सचेत गराउनको लागि, त्यो प्रयास चाहिँ सफल भएको छ त अहिलेसम्म?
होइन, सफल त भयो नि त, सफल भयो त।
हजुर।
कति महिलाहरू छन् हेर्नु त, तपाईँ ओडामा हेर्नुहोस्, दलित सदस्य छन्, महिला सदस्य छन्, नगरपालिका मेयर उपमेयर हेर्नुहोस्, अनि माननीय हेर्नुहोस्, सबै कुरा यी अलिकता चेतना भएर उनीहरू आएका भएर न यो भरिएको हो।
हजुर। हजुर।
र पार्टीले पनि संविधानमा पनि सबै कोरिएर आएको हो। र महिलाहरूलाई अहिले पनि कठिन त छ, मलाई थाहा छ त्यो कुरा, कठिन छ, कठिनका बावजुद पनि उनीहरूले बुझिसकेका हो।
हजुर।
राजनीति गर्दा कठिन हुन्छ, सामाजिक काम गर्दा कठिन हुन्छ, तर अलिकता सङ्घर्ष नगरिकन हुँदैन भनेर सङ्घर्षमा उत्रने जाँगर अहिलेका दिदीबहिनीहरूको एकदम राम्रो देख्छु, म एकदम खुसी हुन्छु।
हजुर। हजुर।
आफ्नो अधिकार खोजेका छन्, मलाई यो ठाउँ चाहिन्छ भनेका छन्, सङ्घर्ष गरेका छन्, त्यो त खुसीको कुरा हो नि, एकदम खुसीको कुरा हो नि नेपाली महिलाहरूको लागि त।
तपाईँले भन्नु। हजुर। भर्खर मात्र भन्नुभयो कि अब महिला दिदीबहिनीहरू आफ्नो अधिकारको लागि लडिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तर पनि यो अगाडि बढ्ने क्रममा पनि महिला दिदीबहिनीहरूलाई आफूले आफूलाई पनि अलि असर पार्नु भएको हो कि जस्तो पनि लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
आफूले आफूलाई असर
हजुर, आफ्नो अधिकारको लागि लडिरहँदाखेरि कतै नराम्रो बाटो अपनाउनु भएको हो कि के छ त्यस्तो?
ए होइन होइन होइन, त्यस्तो त राजनीतिमा हेर्नुहोस् नराम्रो बाटो भनेको छँदै छैन।
हजुर।
बाहिर जसले बुझेको छैन होइन राजनीति के हो, राजनीति मूल कानुन हो, मूल जरो हो भनेर जसले बुझेको छ उसले त्यो कुरा गर्दैन।
हजुर।
हेर्नुहोस्, जसले राजनीति बुझेको छैन, सामाजिक बुझेको छैन, सबै कुरामा जुन जुन थलोमा बस्नुपर्ने हो त्यो थलो बुझेको छैन, त्यो ती महिलाहरूको कुरा एउटा होला, पुरुषको नि एउटा कुरा होला।
हजुर।
जसले राजनीति बुझेको छ, सामाजिक बुझेको छ, सेवाको भावना बुझेको छ, त्यसले गलत बाटो पनि लिँदैन र गलत बाटो कसैले भनेर पनि उसको गलत बाटो हुँदैन र ऊ गलत बाटोमा छु भन्ने उसले उसको मना लाग्दै लाग्दैन, उसलाई दृढ विश्वास हुन्छ कि मैले राजनीति पनि गरेको छु, मैले सामाजिक काम पनि गरेको छु, मैले जनताको गरिब दुखी महिलाहरूको सेवा पनि गरेको छु, मैले गलत काम केही गरेको छैन भनेर ऊ निर्धक्कसित अगाडि बढ्ने उसको आत्मबल बढेको छ।
हजुर। हजुर।
त्यस्ता कमजोर कुराले त्यस्तो महिलाहरूलाई छुँदैन, छुन्छ भन्ने मलाई लाग्दैन।
तर राजनीतिलाई अझै पनि फोहोरी खेल या अब राजनीतिमा जति पनि व्यक्तिहरू अगाडि बढिराख्नु भएको छ उहाँहरू एउटा कुर्सीको लागि आफ्नो पदको लागि मात्र लडिरहेको हो कि जस्तो कुरा पनि सुनिन्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
होइन होइन होइन, कुर्सी त अब त्यस्तै हो। राजनीति गरेपछि एउटा एउटा ऊ आफूलाई पदमा बसिराखौँ के राखौँ के राखौँ त अब एउटा घरको बुवा हुनुहुन्छ, ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ, हामी बुहारी होइन, हामी बुहारी गइसकेपछि स्याट्टै साँचो त हामीलाई त दिनुहुन्न नि त, कहाँ दिनुहुन्छ?
हजुर। हजुर हजुर।
स्याट्टै साँचो दिएपछि त हामीले हेला गर्छौँ कि उहाँहरूलाई, होइन? हेला पो गर्छौँ नि। आफ्नो गुदो बलियो गराएर बल्ल साँचो दिनुहुन्छ एउटा घरका परिवारले त भने यो त राष्ट्र चलाउने कुरो हो।
हजुर।
अब संविधान मिचेर, कानुन मिचेर, न्यायालय मिचेर सबै कुरा गरेर जान हुँदैन, त्यो मिचेर जान हुँदैन।
हजुर।
त्यो नमिचिकन आफू बसेको ठाउँ सुरक्षित र राम्रो काम गर्न सबल र सक्षम भएर कुर्सीमा बस्दाखेरि कसैले रिस गरेर अनि कसैले फोहोरी खेलो भनेर अनि कसैले कसैलाई आरोप लाएर त्यस्तैले त राजनीतिक कर्मी त डराउँदैन राजनीतिक।
हजुर हजुर।
तर अनुशासन, मर्यादा अनि अर्को न्याय, कानुन, संविधान।
हजुर।
न्यायालयलाई पनि मिच्न पाइन्न, कानुनलाई पनि मिच्न पाइन्न, संविधानलाई पनि मिच्न पाइन्न। देश चलाउने संविधानले हो। त्यो संविधानलाई मानेर हिँड्ने बाटामा अरू कसैले फोहोरी खेल भनेर त्यो फोहोरी खेल हुन सक्दैन। राजनीति भनेको त मूल कानुन हो, नियो हो, किन नराम्रो हुन्छ?
हजुर।
तर त्यो राम्रो छ, संविधान राम्रो छ, सिद्धान्त राम्रो छ, तर तपाईँले भने जस्तै कोही कोही व्यक्तिमा प्रभाव पर्ने हुन्छ।
हजुर।
व्यक्ति विशेषले गर्दा राजनीति फोहोरी खेल हो भनेर जनतालाई आकर्षण गर्ने कुरा गर्न नसकेका कारणले जनताले फोहोरी खेल हो भन्ने कुरा नबुझेर व्यक्तिका कारणले भएछ नि त।
हजुर।
संविधानले त भनेको छैन, कानुनले त भनेको छैन, न्यायालयले त भनेको छैन। तर म जहाँ बस्छु नि, म संविधान सदस्य माननीय भएँ, मैले ल्याउने बजेट मैले भ्रष्टाचार गर्न हुन्छ?
हजुर हजुर।
मलाई कसले पठाएको? गाउँका टोपी लाउन नसक्ने, फाटेका टोपी, खुट्टा चिरा परेका मान्छेले भोट दिएर म मान्य भएको। अब तिनको घरको अवस्था के छ?
हजुर।
मैले ती मान्छेलाई मान्य हुन् भनेर हेर्न पर्यो। मेरा माननीय गाउँमा छन्, मलाई यसरी पठाए, यिनको आदेश मैले पालना गर्नुपर्छ, उनलाई मैले ढोग गर्नुपर्छ, ती जनताका छोराछोरीको दुःख हेर्न पर्यो।
हजुर। हजुर।
त्यो फाटेको टोपी लगाएका, खुट्टामा चिरा परेका जनताको मर्का हेर्न पर्यो। पहिला तिनलाई बनाउनु पर्यो, तिनलाई बनाएपछि अनि बल्ल अरू कुरा गर्न पर्यो भनेर मैले सोच्न पर्यो।
हजुर।
म त्यसै मान्य हो? मलाई कस्ता मान्छेले भोट दियो बिचरा, जसले बिहान खाए बेलुका खानु छैन,
हजुर।
ती छोराछोरी स्कुल जानु छैन, ती छोराछोरी बिरामी भयो भने अस्पताल छैन, पैसा छैन। हो, राजनीति गर्ने मान्छेले त्यो दूर दराजमा बस्ने गरिब गरिबी सबैलाई जोडिएर आफू त्यही ठाउँमा बसेर ती जनताको सेवा गर्नुपर्छ।
हजुर।
सेवक हुँ भन्नु पर्यो। म दास हुँ जनताको, म सेवक हुँ, म नोकरै हुँ भन्न पनि केही हुँदैन। किन उनीहरूले बनाएको हो नि त, बनाएका मान्छेको हक हुँदैन, उनलाई शिर झुकाउनु पर्दैन, मै हुँ कहिल्यै गर्नु हुँदैन।
हजुर हजुर। एकदम।
राजनीति गर्नेले हामीसित त्यो अलिकता छ दम्म, म मान्य, म कहाँबाट जन्मे, कसले जन्मायो, त्यो जन्माउनेको सम्मान गर्ने कि नगर्ने, कदर गर्ने कि नगर्ने, यो नगर्नका कारणले राजनीति फोहोरी खेल भनेर जनतालाई त्यो इम्प्रेसन परेको।
हजुर। हजुर।
राजनीति फोहोरी खेल होइन।
तपाईँले भने जस्तै सबै जनप्रतिनिधिज्यूहरू र जति पनि पदमा हुनुहुन्छ नि उहाँहरूले यो कुराहरू बुझिदिए चाहिँ राजनीतिलाई चाहिँ कसैले पनि फोहोरी खेल चाहिँ भन्न मिल्दैन होला सायद, होइन?
एकदमै सही कुरा गरिदिनु पर्यो नि त, गरिदिए होइन, गर्न पर्यो।
हजुर
अर्कोचोटि ती जनताले उनीलाई त्यो ठाउँबाट पठाउँछन् कि पठाउन्नन् विचार गर्नु पर्यो।
हजुर हजुर।
मैले काम गर्नु पर्यो नि।
हुन्छ, अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। अन्तिममा अब अगाडि के गर्ने लक्ष्य राख्नु भएको छ तपाईँले, या अब कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ आएका छौँ र हामीलाई हेर्दै रहनुभएका दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ, छोटकरी रूपमा भनिदिनुहोस् न।
अब अन्तिममा मैले के भन्छु भने जो पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, हामीले जसरी जनताका घरमा गएर हामीलाई भोट दिनुहोस्, तपाईँका यी काम गर्छौँ, हामीले तपाईँको सेवा गर्छौँ भनेर जसरी हामीले दुई हात जोडेर भोट मागेर हामी त्यो पदमा पदासीन हुन्छौँ।
हजुर। हजुर।
पदासीन भइसकेपछि जनतालाई बिर्सने काम नगरौँ। ती जनताको फोटो आफ्नो घरको मूलद्वारमा राखेर ती जनताको फोटो हेर्दै बाहिर हेर्दै भित्र पसौँ र तिनीहरूलाई हृदयगमन गरौँ र उनीहरूको हृदय र आफ्नो हृदय स्पर्श गरौँ, छुने काम गरौँ र जनताको सेवा गरौँ।
हजुर।
हामी राजनीतिक कर्मीहरूले अरू हामीले जति काम गर्न सकिन्छ, अरू कुरा सेवाका भावनाले गरौँ र पद पाएर आर्थिक लोभमा प्रलोभन नभौँ, गर्न हुँदैन। जनताका माझमा आएका रुपियाँ जनताकै माझमा खर्चिनुपर्छ, भ्रष्टाचार गर्न हुँदैन, नराम्रो कर्म गर्न हुँदैन र म हुँ भन्न हुँदैन, जनता हुँ म। जनता नै नेता हुन्, जनता नै भगवान हुन्, जनता नै सबै कुरा हुन्।
हजुर।
ती बा आमा सबै हाम्रा तिनै हुन्। त्यसकारण तिनको सेवा गरेर राजनीतिक कर्मीहरूले सधैँभरि जनताको भावनाको कदर र सम्मान गरेर, चाहे ज्येष्ठ नागरिक बा आमाहरू हुन्, चाहे कलिला बालबालिका हुन्, गरिब अनाथहरूको सेवा गरौँ। यिनै कुराहरू मैले यो माझमा राखेँ। आज मलाई यो गोल्डन आईले बोलाएर बहिनी ऋतु श्रेष्ठ बहिनीले मेरा कुराहरू बाहिर जुन राख्न दिनुभयो, गोल्डन I को यो कार्यक्रम सञ्चालक भाइहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कुराहरू समयअनुसार तपाईँहरूले बाहिर हामीलाई बोलाएर निकालिदिने काम गर्नुहुन्छ। यो पनि तपाईँहरूको ठुलो लगानी यो राष्ट्रप्रति हो भन्ने मलाई लाग्छ। म एउटै प्रभाव के परेको छ भने अहिले महिलाहरू जहाँ मारिएका छन् त्यहाँ पत्ता लाग्दैन, जहाँ महिलाहरूलाई शोषण गरेका छन् त्यो पत्ता लाग्दैन। हजुरबाले नातिनी भनेको छैन, देवरले भाउजू भनेको छैन, भान्जोले माइजू भनेको छैन। यो अवस्थामा पनि तपाईँहरू तत्कालै त्यहाँ पुगेर यी कुराहरूलाई बाहिर ल्याइदिनु भएको छ। यो काम तपाईँहरूको निरन्तर रहोस्। यो टेलिभिजनहरूले जुन काम गर्नुभएको छ म त धेरै धन्यवाद दिन चाहन्छु। हामीले गर्ने भन्दा पनि अझ तपाईँहरूले धेरै राम्रा कामहरू गरिदिनु भएको छ भन्ने मलाई लागेको छ। अहिले मलाई लागेको कुरा भनेको हो। त्यसकारण यो सबै टेलिभिजन आज हेर्ने मेरा आदरणीय दिदीबहिनी, बुवा आमा सबैलाई म के भन्छु भने तपाईँहरूको म छोरी हो, सबै कुरा हो र मैले कहीँ केही गल्ती गरेको रहेछु भने पनि तपाईँहरूसित म क्षमा माग्न चाहन्छु। र गल्ती कसैले गर्न हुँदैन, गल्ती गरेको भने तपाईँहरूले भन्न छोड्न पनि हुँदैन, जो कोही किन नहोस् तपाईँ निर्धक्कका साथ आफ्ना कुरा राखेर आफूलाई गरेका गल्ती, आफ्नो गाउँमा गरेका भ्रष्टाचार, आफ्नो गाउँमा गरेका कुकर्म, आफ्नो गाउँमा गरेका नराम्रा क्रियाकलाप तपाईँहरूले यस्तै गोल्डन I TV जुन छन् यस्तै सञ्चारकर्मीहरूलाई तपाईँहरूले खबर गरेर त्यो गाउँलाई नराम्रा कामको निर्मूल गराउने काममा तपाईँहरूको सहयोग पनि मिल्छ भन्ने विश्वासका साथ फेरि पनि ऋतु श्रेष्ठ बहिनीलाई धन्यवाद दिँदै गोल्डन आईको एकदम राम्रो उत्तरोत्तर प्रगति होस्, सबै कुरामा सफलता मिलोस्, यही मेरो शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद सबैलाई, जय नेपाल।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभएकोमा।
धन्यवाद मेरो बहिनी।
हवस् त दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ शारदा पौडेलज्यू चाहिँ हुनुहुन्छ र उहाँले गरेका कुराकानीहरू तपाईँहरूसमक्ष प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि उहाँले भनेका कुराहरू सुनिरहँदाखेरि हरेक क्षेत्रमा रहनुभएका हाम्रो समाजलाईदेखि लिएर यो राष्ट्रलाई नै अगाडि बढाउने क्रममा जुटिरहनुभएका सम्पूर्ण सम्पूर्ण व्यक्तिहरूले यसरी नै अगाडि बढिदिनु भयो भने चाहिँ पक्कै पनि हामी पछाडि पर्नु पर्दैन। हरेक कुरामा हाम्रो राष्ट्र हामी अगाडि बढिरहन्छौँ भन्ने चाहिँ लागिरहेको छ उहाँको कुराहरू सुनिरहँदाखेरि पनि, र यसरी नै अगाडि बढ्नेछ भन्ने पनि आशावादी छौँ। र यही कुराहरू तपाईँहरूसमक्ष प्रस्तुत गरिसकेका पनि अन्य श्रृङ्खलाहरूमा यसरी नै समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्ताएर उहाँहरूसँग गरिएका कुराकानीहरू लिएर अन्य श्रृङ्खलाहरूमा पनि उपस्थित हुने नै छु र त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला गोल्डन I television. र अझै पनि कोरोनाको कहर बाँकी नै रहेकोले तपाईँहरू जहाँ हुनुहुन्छ स्वास्थ्य रहनुहोला, सेफ भएर बाहिर निस्किनुहोला, सेफ भएर हिँड्नुहोला, मास्क र सेनिटाइजरको प्रयोग चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म ऋतु श्रेष्ठ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।